नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियो तपाई विदेशमा हुनुहुन्छ र नेपालमा आएर केही गर्ने खालको सोच बनाउँदै हुनुहुन्छ या तपाई नेपालमै भइकन पनि कुनै खालको व्यापार व्यवसाय गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने एकदम बेस्ट बन्नेवाला छ। यो भिडियोमा म तपाईहरुलाई यस्ता पाँचवटा बिजनेस आइडियाहरू वा भनौँ यस्ता पाँचवटा लगानी गर्ने खालका क्षेत्रहरू बताउँदैछु जहाँ चाहिँ तपाई सानो लगानीमै एकदम राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। आफ्नै देशमा बसेर आफ्नै समाजमा आफ्नै साथीसँगै आफ्नै परिवारसँग रमाएर इजिली रूपमा पैसा कमाउन सक्नुहुन्छ। र यो भिडियोमा मैले 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर भनेर र्याङ्किङ दिए तापनि यी सम्पूर्ण आइडियाहरूमध्ये जुन तपाईँलाई सही लाग्छ त्यो नै तपाईँको लागि 1 नम्बर बन्छ र त्यसलाई नै आफ्नो व्यवहारमा लागू गरेर सहजै तपाईँ पैसा कमाउन सक्नुहुन्छ। यी सम्पूर्ण आइडियाहरू सानो लगानीमा सुरु गर्न सक्नुहुन्छ र यी सम्पूर्ण आइडियाहरूको लागि तपाईँले धेरै पढिरहनु पर्दैन। नर्मल तपाईँले हिसाब किताब गरेर जान्नुहुन्छ र नर्मल लेखपढ तपाईँमा छ भने सहजै रूपमा गर्न सक्नुहुन्छ। यसका बारेमा पुरा रूपमा जान्न चाहनुहुन्छ भने यो भिडियोलाई तपाईँ सुरुदेखि लिएर लास्टसम्म हेर्न सक्नुहुन्छ र यस्तै खालका अन्य बिजनेस आइडियाहरू, अन्य तरिकाहरू तपाईँ बुझ्न चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने मेरो च्यानलमा गएर अन्य भिडियोहरू पनि यस्ता छन्, तपाईँ हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, आज पहिलोचोटि मेरो भिडियो आज हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गरेर नभुल्नु होला ताकि भविष्यमा अन्य यस्तै खालको भिडियो मैले अपलोड गर्ने बित्तिकै तुरुन्त तपाईँको नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ।
स्वदेशमै बसेर एकदमै सानो लगानीमा सोचे भन्दा राम्रो पैसा कमाउन सक्ने खालका व्यवसायहरूको पहिलो नम्बरमा मैले दैनिक उपभोग्य सामग्रीको डेलिभरीलाई राखेको छु। नर्मली सुन्दाखेरि दैनिक उपभोग्य सामग्रीको डेलिभरीमा के फाइदा छ र जस्तो लाग्ला, तर रियलमा तपाईँले यसलाई मूल्याङ्कन गर्न सक्नुभयो र बुझ्न सक्नुभयो भने तपाईँले सोचेभन्दा 10 गुणा बढी यसमा बेनिफिट छ, यसमा राम्रो फाइदा छ। तपाईँले यो व्यवसाय अन्तर्गत एउटा ठेला खरिद गर्नुपर्ने हुन्छ र उक्त ठेलामा तपाईँले आर्थिक अवस्थाले भ्याएसम्म सामानहरू खरिद गरेर हाल्नुपर्ने हुन्छ। दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू चिनी भए, च्यारङ, कफी, विभिन्न प्रकारका फ्रेस सागसब्जी, चना, मटर, दाल, दुधका पोका, साबुन, नुन, चामल, तेल, रिचार्ज कार्ड लगायत अन्य जति पनि दैनिक जीवनमा आवश्यक पर्ने सामान हुन्छन् तिनीहरूलाई कलेक्सन गरेर उक्त ठेलामा हालेर प्रत्येक घर घरमा पुर्याउन सक्नुहुन्छ। बिहानको समय र बेलुकाको समय दुईटा टाइम छुट्याउन सक्नुहुन्छ। बिहानको 6 बजेदेखि 8 बजेको समय एउटा गाउँमा र बेलुकाको 4 बजेदेखि 6 बजेको समय अर्को गाउँमा बनाएर दुईटा गाउँमा तपाईँले 100 सयवटा घरलाई मात्रै सामान पुर्याउन सक्नुभयो भने पनि प्रत्येक दिन 200वटा घरलाई तपाईँले सामान पुर्याउनुहुन्छ र 200वटा घरमध्ये एक दिनमा 100वटा मान्छेले मात्रै खरिद गरे सामान भने पनि नर्मली तपाईँले एउटा सिङ्गो परिवार पाल्ने भन्दा ज्यादा समय पैसा कमाउन सक्नुहुन्छ। तपाईँ आफ्नो व्यवसायमा इमान्दार हुनुभयो र तपाईँले भनेअनुसारको गुणस्तरको सामान, भनेअनुसारको क्वालिटीको सामान सस्तो रेटमा घरसम्म पुर्याइदिनु भयो भने प्रत्येक मान्छेले अवश्य पनि बजारमा पुग्नुभन्दा पहिलो प्रायोरिटी तपाईँलाई दिन्छन् र तपाईँसँगै खरिद गर्छन्। लगायत तपाईँले जति पनि सामान लानुहुन्छ त्योदेखि बाहेक अन्य आवश्यक पर्ने सामग्रीहरू पनि तपाईँ इमान्दार हुनुभयो भने तपाईँमा नै अर्डर गर्ने हुन्छन् र तपाईँसँगै राख्ने हुन्छन्। यो आधारमा तपाईँले सोचेभन्दा अत्यधिक राम्रो यो व्यवसाय अन्तर्गत तपाईँ पैसा कमाउन सक्नुहुन्छ र आफ्नो सिङ्गो परिवार जहान आफ्नै घरमा बसेर एकदम हाँसी खुसी कमाउनु। त्यस्तै दोस्रो नम्बरमा मैले मासुजन्य पशुपालन र बधशाला राखेको छु। हालको समयलाई मूल्याङ्कन गर्ने हो भने माछा मासु अत्यधिक मार्केटमा बिक्री हुन्छ। जुनसुकै मासु पसललाई, जुनसुकै तपाईँ माछा पसललाई हेर्नुभयो भने प्रत्येक बेला भिड भइरहेको कन्डिसन हुन्छ। यो बिचमा तपाईँ आफू स्वयंले आफ्नै गाउँमा खसी पालन, कुखुरा पालन, सुँगुर पालन, राँगा पालन, माछा पालन आदि जति पनि मासुसँग रिलेटेड कुराहरू छन्, माछासँग रिलेटेड कुराहरू छन्, तीमध्ये कुनै एउटाको पालन गर्नुभयो र आफैले बादशाला खोल्नुभयो भने सहजै रूपमा तपाईँले सोचेभन्दा माथि कमाउन सक्नुहुन्छ। नर्मल एउटा कुखुरा फारम तपाईँले खोल्नुभयो र उक्त फारममा तपाईँले 300वटामा कुखुरा हाल्नुभयो भने ती कुखुराहरू प्रत्येक दिन प्रत्येक बेलुका एउटा नर्मल 5-7 हजार दिनुभयो भने स्टाफ एउटा हेल्पर भेटिन्छ। ऊ स्टाफ र तपाईँ आफू स्वयं मिलेर प्रत्येक दिन बेलुका काट्नुभयो भने एउटा सिङ्गो आफ्नो जुन फारम हुन्छ त्यो फारमको सम्पूर्ण कुखुरा कटनी गर्न सक्नुहुन्छ र बजारमा आफ्नै गाउँमा बेच्न सक्नुहुन्छ। फ्याक्ट्रीदेखि बाहेक आफ्नोदेखि बाहेक अन्य अरूबाट अर्डर गरेर पनि तपाईँ आफ्नो एरियामा सहजै रूपमा काटेर बेच्न सक्नुहुन्छ। त्यो आधारमा माछालाई पनि राम्रो चलो, तपाईँले आफ्नै पशुपालन अथवा भनौँ एउटा माछा कुखुरा फारम तपाईँ आफ्नो चलो। यो आधारमा तपाईँ नेपालमा बसेर आफ्नै घरमा बसेर एकदम राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। त्यस्तै सानो लगानीमा एकदम धेरै फाइदा हुने खालको व्यवसायको तेस्रो नम्बरमा मैले उद्योगहरूलाई राखेको छु। नर्मली तपाईँले सानो लगानीमा आफ्नै घरदेखि कुनै पनि किसिमको उद्योग यदि खोल्नुहुन्छ भने, सुरु गर्नुहुन्छ भने तपाईँले सोचेभन्दा माथि सहजै रूपमा पैसा कमाउन सक्नुहुन्छ। हाम्रो प्रत्येक दिन हामीहरूले युज गर्ने जति पनि सामानहरू छन् ती सम्पूर्ण सामानहरू भारतबाट आयात गर्नुपर्ने हुन्छ। भारतमा रहेका उद्योगबाट उत्पादन जति पनि हुन्छन् ती सम्पूर्ण नेपालमा आयात गरेर बिक्री वितरण हुन्छन्। त्यो बिचमा यदि तपाईँ नेपालमै सानो लगानीमा आफ्नै घरदेखि कुनै पनि उद्योग सुरु गर्नुभयो र त्यसबाट उत्पादन भएका जति पनि कुराहरू हुन्छन् ती सम्पूर्णलाई मार्केटसम्म पुर्याउन सफल हुनुभयो भने तपाईँले सोचेभन्दा माथि सहजै रूपमा पैसा कमाउन सक्नुहुन्छ। उद्योग अन्तर्गत मसला उद्योग, सरफ उद्योग, चाउमिन उद्योग, चिप्स कुरकुरे उद्योग, बेकरी तथा बिस्कुट उद्योग, साबुन उद्योग, चप्पल उद्योग आदि इत्यादि जति पनि उद्योगहरू छन् ती उद्योगहरूमध्ये कुनै पनि एउटा तपाईँ गर्न इन्ट्रेस्टेड हुनुहुन्छ, कुन गर्दाखेरि चाहिँ सही हुन्छ जस्तो लाग्छ तपाईँलाई भने त्यसको बारेमा तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। म त्यसका लागि आवश्यक पर्ने मेसिनहरू कुन कुन हुन्, त्यसका लागि आवश्यक पर्ने कच्चा पदार्थ कहाँदेखि सहज रूपमा खरिद गर्न सकिन्छ, त्यसका लागि कति लगानी लाग्छ, यावत सम्पूर्ण कुराको जानकारी तपाईँलाई म कमेन्टमै दिनेछु। यदि तपाईँ कुनै पनि किसिमको उद्योग गर्न चाहनुहुन्छ भने नेपालमा एकदम राम्रो स्कोप छ र जुनसुकै उद्योगबाट पनि तपाईँ एकदम राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। यतिखेर त्यस्तै सानो लगानीमा एकदम धेरै फाइदा हुन सक्ने खालको व्यवसायको चौथो नम्बरमा मैले बेमौसमी तरकारी खेतीलाई राखेको छु। बेमौसमी तरकारी खेती पनि एकदमै धेरै फाइदा हुन सक्ने खालको व्यवसाय हो। यस अन्तर्गत तपाईँ आफ्नो स्वयंको जग्गा छ भने आफ्नै जग्गामा र यदि छैन भने अन्य कोही मान्छेसँग जग्गा लिजमा लिएर उक्त जग्गामा बेमौसमी तरकारी खेती गर्न सक्नुहुन्छ र त्यसलाई मार्केटसम्म जुन एक नम्बरको थियो दैनिक उपभोग्य सामग्रीको डेलिभरी, त्यस अन्तर्गत यसमा बेमौसमी तरकारी खेतीमा उब्जेका जति पनि सब्जीहरू हुन्छन् तिनीहरूलाई यदि बजारसम्म पुर्याउन सक्नुभयो भने एकदमै धेरै सोचेभन्दा माथि तपाईँ पैसा कमाउन सक्नुहुन्छ। यतिखेरको मान्छे प्रत्येक मान्छे लग्जरियस हुँदै गएका छन्, आफ्नो बारीमा केही पनि रोपेका हुँदैन, प्रत्येक चिज किनेर खाने चलन छ। यो बिचमा तपाईँले यदि आफ्नै घरमा बेमौसमी तरकारी खेती गर्नुभयो आफ्नै बारीमा भने तपाईँ यसलाई बजारसम्म पुर्याएर एकदमै धेरै सोचेभन्दा माथि सजिलो रूपमा पैसा कमाउन सक्नुहुन्छ। बेमौसमी तरकारी खेती अन्तर्गत गोलभेडाको खेती, बन्दाकोपीको खेती, फुलकोपीको खेती, करेलाको खेती, खोर्सानीको खेती लगायत अन्य जति पनि हुन्छन् तिनीहरूलाई बेमौसमी हिसाबमा रोप्न सक्नुहुन्छ। जुन मौसममा फल्ने बेला छ त्यही बेलामा त्यही चिज रोप्नुभयो भने तपाईँको मार्केट डाउन हुन्छ, त्यसमा तपाईँ घाटा खान सक्नुहुन्छ। तर जुन चाहिँ बेमौसमी अवस्थामा हुन्छ त्यो अवस्थामा यदि तपाईँले निकाल्न सक्नुभयो मार्केटसम्म भने तपाईँले सोचेभन्दा माथि सजिलो रूपमा पैसा कमाउन सक्नुहुन्छ र एकदमै धेरै यसमा बेनिफिट रहेको छ। नेपालमै बसेर सानो लगानीमै गर्न सक्ने खालको व्यवसाय अन्तर्गत। त्यस्तै 5 नम्बरमा कुनै पनि नाफामूलक पसल, आफ्नो एरियामा रहेका जति पनि व्यवसायीहरू छन् तिनीहरूलाई मूल्याङ्कन गरेर त्यो बिचमा तपाईँ कुन खालको व्यवसाय गर्दा चाहिँ बेस्ट हुन्छ, आफ्नो वरिपरि रहेका जति पनि समस्याहरू हुन्छन् ती समस्याहरूमध्ये कुनको समस्या चाहिँ तपाईँको एरियामा भइरहेको छैन, समाधान भइरहेको छैन, त्यो खालको समाधान गर्ने खालको व्यवसाय यदि तपाईँले सुरु गर्नुभयो भने एकदम धेरै राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। पुस्तक पसल, मोबाइल पसल, सुनचाँदी पसल, कपडा पसल, जुत्ता पसल, चिया नास्ताको पसल, हार्डवेयर पसल आदि आदि जति पनि पसलहरू छन् ती पसलहरूमध्ये कुन पसल चाहिँ तपाईँको एरियामा कमी छ अथवा अन्य जति पनि प्रब्लम आउँछ तिन प्रब्लमहरूमध्ये कुन प्रब्लमको समाधान चाहिँ तपाईँको एरियामा भइरहेको छैन, सल्युसन भइरहेको छैन, त्यो सोल्युसन गर्ने खालको व्यवसाय तपाईँले सुरु गर्नुभयो भने प्रत्येक मान्छेको अरूको पनि त्यही खालको समस्या हुन्छ र तपाईँले समाधान गरिदिनु भयो भने अवश्य पनि त्यहाँदेखि पैसा कमाउन सक्नुहुन्छ। र कुनै पनि नाफामूलक पसल तपाईँले यतिखेरको समयमा आफ्नो एरियामा जुन छैन त्यसलाई नै छानेर गर्नुभयो भने तपाईँले सोचेभन्दा माथि सजिलो रूपमा पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला, कुनै राम्रो खालको एउटा कमेन्ट छोडिदिनु होला र यो भिडियो अन्य साथीसमक्ष पनि सेयर गर्न नबिर्सिकन मेरो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, ताकि भविष्यमा अन्य यस्तै भिडियो अपलोड गर्ने बित्तिकै तुरन्त तपाईँकोमा नोटिफिकेसन रूपमा आइपुगोस्। हवस् त आजलाई बिदा दिनुहोस्, नमस्कार। आज तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।